सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी चाहिँ संगठित संस्थाको पूर्व योग्यता परीक्षाको लागि हरेक टपिकमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ। हिजो हामीले भूगोल, वातावरण र जनसङ्ख्या टपिकमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गरेका थियौँ भने आज हामी इतिहास र संस्कृति टपिकमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। यदि हजुरहरूले हिजोको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो पनि हेर्नुहोला। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला, भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। र अब ढिलो नगरी आजको हाम्रो पहिलो क्वेसनतिर अगाडि बढौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको हाम्रो पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने हिन्दू धर्मको विकास भएको मानिने सभ्यता कुन हो? अप्सन ए मिश्रको सभ्यता, अप्सन बी रोमको सभ्यता, अप्सन सी सिन्धु घाटीको सभ्यता र अप्सन डी युनानी सभ्यता गरेर अप्सन रहेका छन्। हजुरहरूले अप्सनहरू गेस पनि गर्दै गर्नुहोला है। हिन्दू धर्मको विकास भएको मानिने सभ्यता चाहिँ सिन्धु घाटीको सभ्यता हो। यसको राइट एन्सर अप्सन सी रह्यो। हिन्दू धर्मको विकास भएको मानिने सभ्यता सिन्धु घाटीको सभ्यता हो। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा कुन क्रान्तिलाई बौद्धिक क्रान्ति भनेर चिनिन्छ? अप्सन ए रुसी राज्य क्रान्ति, अप्सन बी फ्रान्सेली राज्य क्रान्ति, अप्सन सी गौरवमय क्रान्ति, अप्सन डी औद्योगिक क्रान्ति गरेर अप्सन रहेका छन्। अब कुन क्रान्तिलाई बौद्धिक क्रान्ति भनेर चिनिन्छ भने यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। फ्रान्सेली राज्य क्रान्तिलाई चाहिँ बौद्धिक क्रान्ति भनेर चिनिन्छ। फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति भनेर चिनिन्छ है। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा हजार मुसाको शासनभन्दा एउटा सिंहको शासन उत्कृष्ट लाग्छ मलाई, यो भनाइ कसको हो? Option A Voltaire, option B Dante, option C Montesquieu, option D Louis चौधौँ गरेर अप्सन रहेका छन्। अब हजारौँ मुसाको शासनभन्दा एउटा सिंहको शासन उत्कृष्ट लाग्छ मलाई भन्ने भनाइ चाहिँ भोल्टेयरको हो। यसको राइट एन्सर अप्सन ए रह्यो। हजार मुसाको शासनभन्दा एउटा सिंहको शासन उत्कृष्ट लाग्छ भन्ने भनाइ चाहिँ भोल्टेयरको रहेको छ। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा भारतीय स्वतन्त्रता सङ्ग्राममा उग्रवादी युगको अवधि कुन हो? अप्सन ए सन् 1904 देखि 1917, अप्सन बी सन् 1905 देखि 1919, अप्सन सी सन् 1906 देखि 1919 र अप्सन डी सन् 1906 देखि 1918 गरेर अप्सन रहेको छ। अब भारतीय स्वतन्त्रता सङ्ग्राममा उग्रवादी युगको अवधि चाहिँ सन् 1906 देखि सन् 1918 को युग अवधि चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राममा उग्रवादी युगको अवधि हो। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा विश्वको 7 आश्चर्य मध्ये एक मायान सहर कहाँ पर्छ? Option A Bharat, option B Peru, option C Italy र अप्सन डी चीन गरेर अप्सन रहेका छन्। अब विश्वको 7 आश्चर्य मध्ये एक मायन सहर चाहिँ पेरुमा पर्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। हजुरहरूले कतिवटा क्वेसन मिलाउनुहुन्छ त्यो कुरा कमेन्टमा भन्दै गर्नुहोला है। विश्वको 7 आश्चर्य मध्ये एक मायन सहर चाहिँ पेरुमा पर्दछ। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा ब्रिटिस सरकारको सरकारी रिपोर्टलाई के भनिन्छ? Option A green book, option B white paper, option C blue book, option D white book गरेर अप्सन रहेका छन्। अब ब्रिटिस सरकारको सरकारी रिपोर्टलाई चाहिँ ब्लू बुक भनेर भनिन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। ब्रिटिस सरकारको सरकारी रिपोर्टलाई चाहिँ ब्लू बुक भनेर भनिन्छ। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा फिलिपिन्स कसले पत्ता लगाएका थिए? Option A Vasco da Gama, option B Abel Tasman, option C Christopher Columbus र अप्सन डी नाभिक मेगलन गरेर अप्सन रहेका छन्। अब फिलिपिन्स चाहिँ नाभिक मेगलनले पत्ता लगाएका थिए। यसको राइट एन्सर अप्सन डी रह्यो। फिलिपिन्स चाहिँ नाभिक मेगलनले पत्ता लगाएका थिए। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा म्याग्ना कार्टा कुन भाषामा रहेको थियो? अप्सन ए अङ्ग्रेजी, option B Spanish, option C French र अप्सन डी ल्याटिन गरेर अप्सन रहेका छन्। अब म्याग्ना कार्टा चाहिँ ल्याटिन भाषामा रहेको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। म्याग्ना कार्टा चाहिँ ल्याटिन भाषामा रहेको थियो। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा औद्योगिक क्रान्तिको समयमा ड्रिल मेसिन कसले आविष्कार गरेका थिए? Option A John Kelly, option B James Watt, option C Jethro Tull र अप्सन डी स्यामुलसन गरेर अप्सन रहेका छन्। अब औद्योगिक क्रान्तिको समयमा ड्रिल मेसिनको आविष्कार चाहिँ जेथ्रो तुलले गरेका थिए। यसको राइट एन्सर अप्सन सी रह्यो। औद्योगिक क्रान्तिको समयमा ड्रिल मेसिनको आविष्कार जेथ्रो तुलले गरेका थिए। त्यस्तै क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10मा द्वितीय विश्वयुद्ध कहिले समाप्त भएको थियो? अप्सन ए सन् 1944 सेप्टेम्बर 2, अप्सन बी सन् 1945 सेप्टेम्बर 5, अप्सन सी सन् 1946 सेप्टेम्बर 3 र अप्सन डी सन् 1945 सेप्टेम्बर 2 गरेर अप्सन रहेका छन्। अब द्वितीय विश्वयुद्ध चाहिँ सन् 1945 सेप्टेम्बर 2 मा समाप्त भएको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। द्वितीय विश्वयुद्ध चाहिँ सन् 1945 सेप्टेम्बर 2 मा समाप्त भएको थियो। यो दोस्रो विश्वयुद्ध चाहिँ सन् 1939 सेप्टेम्बर 1 मा चाहिँ सुरु भएर सन् 1945 सेप्टेम्बर 2 मा समाप्त भएको थियो है। त्यस्तै क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11मा लिच्छवी कुलकेतु भन्ने उपाधि धारण गरेका लिच्छवी राजा को हुन्? Option A Amshuvarma, option B Mandev, option C Shivdev प्रथम र अप्सन डी सुपुष्प गरेर अप्सन रहेका छन्। अब लिच्छवी कुलकेतु भन्ने उपाधि धारण गरेका लिच्छवी राजा चाहिँ शिवदेव प्रथम हुन्। यसको राइट एन्सर अप्सन सी रह्यो। लिच्छवी कुलकेतु भन्ने उपाधि धारण गरेका लिच्छवी राजा चाहिँ शिवदेव प्रथम हुन्। त्यस्तै क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12मा कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन्? Option A Mandev, option B Gudkamdev, option C Bardev र अप्सन डी देवपाल गरेर अप्सन रहेका छन्। अब कान्तिपुरमा बस्ती बसाल्ने राजा चाहिँ गुणकामदेव हुन्। यसको राइट एन्सर अप्सन बी रह्यो। कान्तिपुरमा बस्ती बसाल्ने राजा चाहिँ गुणकामदेव हुन्। त्यस्तै क्वेसन नम्बर 13मा जाउँ। क्वेसन नम्बर 13मा मल्लकालमा मन्त्रीको पदलाई के भनिन्थ्यो? Option A Chautariya, option B Paraman, option C Amatya र अप्सन डी उमरा गरेर अप्सन रहेका छन्। अब मल्लकालमा मन्त्रीको पदलाई चाहिँ अमात्य भनेर भनिन्थ्यो। यसको राइट एन्सर अप्सन सी रह्यो। मल्लकालमा मन्त्रीको पदलाई अमात्य भनिन्थ्यो। त्यस्तै क्वेसन नम्बर 14मा जाउँ। क्वेसन नम्बर 14मा नेपाल मण्डलेश्वरको उपाधि पाउने मल्ल राजा को हुन्? Option A Yaksha Malla, option B Mahendra Malla, option C Abhay Malla र अप्सन डी प्रताप मल्ल गरेर अप्सन रहेका छन्। अब नेपाल मण्डलेश्वरको उपाधि पाउने मल्ल राजा चाहिँ यक्ष मल्ल हुन्। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपाल मण्डलेश्वरको उपाधि पाउने मल्ल राजा चाहिँ यक्ष मल्ल हुन्। त्यस्तै क्वेसन नम्बर 15मा जाउँ। क्वेसन नम्बर 15मा टोपीमा ब्याच लगाउने चलन कसले चलाएका थिए? Option A Bhim Shamsher, option B Juddha Shamsher, option C Chandra Shamsher र अप्सन डी देव शमशेर गरेर अप्सन रहेका छन्। अब टोपीमा ब्याच लगाउने चलन चाहिँ चन्द्र शमशेरले चलाएका थिए। यसको राइट एन्सर अप्सन सी रह्यो। टोपीमा ब्याच लगाउने चलन चलाउने प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर हुन्। त्यस्तै क्वेसन नम्बर 16मा जाउँ। क्वेसन नम्बर 16मा तलको कुन भनाइ गलत छ? यहाँ चाहिँ विभिन्न भनाइहरू दिएको छ है। अप्सन एमा छ तलेजु भवानीको मन्दिर महेन्द्र मल्लले बनाएका थिए। अप्सन बीमा छ घोडे जात्राको चलन चलाउने राजा जयप्रकाश मल्ल हुन्। अप्सन सीमा छ बुढा नीलकण्ठका डिजाइनर गुस्ताफ इफेल हुन् र अप्सन डीमा छ सान्दाई भनेर बीपी कोइरालालाई भनिन्थ्यो गरेर चाहिँ अप्सनहरू रहेका छन्। अब यी भनाइहरूमध्ये गलत भनाइ चाहिँ अप्सन सीमा रहेको यो चाहिँ गलत भनाइ रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। सीमा रहेको यो भनाइ चाहिँ गलत रहेको छ, बाँकी भनाइ चाहिँ सही रहेका छन्। बुढा नीलकण्ठका डिजाइनर चाहिँ विष्णुगुप्त हुन् है। आइफेल टावरको डिजाइनर चाहिँ गुस्ताफ इफेल हुन् र बुढा नीलकण्ठका डिजाइनर चाहिँ विष्णुगुप्त हुन्। यसको राइट एन्सर अप्सन सी रह्यो। यो भनाइ चाहिँ गलत रहेको छ। त्यस्तै क्वेसन नम्बर 17मा जाउँ। क्वेसन नम्बर 17मा राजा राजेन्द्रका पालामा तलको मध्ये कुन घटना घटेको होइन? अप्सन ए कोत पर्व, अप्सन बी सुगौली सन्धि, अप्सन सी भण्डारखाल पर्व र अप्सन डी अलौ पर्व गरेर अप्सन रहेका छन्। अब यी घटनाहरूमध्ये राजा राजेन्द्रको पालामा नघटेको घटना चाहिँ सुगौली सन्धि हो। यसको राइट एन्सर अप्सन बी रह्यो। बाँकी तीनवटा घटनाहरू चाहिँ राजा राजेन्द्रको पालामा घटेको थियो भने सुगौली सन्धि हुँदा नेपालको राजा गृहवाड युद्ध विक्रम शाह थिए अनि प्रधानमन्त्री चाहिँ भीमसेन थापा थिए है। त्यस्तै क्वेसन नम्बर 18मा जाउँ। क्वेसन नम्बर 18मा कुन राणा प्रधानमन्त्रीको पालादेखि विदेशी ब्याङ्कमा रकम जम्मा गर्ने व्यवस्थाको सुरु भएको थियो? Option A Chandra Shamsher, option B Jangbahadur Rana, option C Bir Shamsher, option D Dev Shamsher गरेर अप्सन रहेका छन्। अब विदेशी ब्याङ्कमा रकम जम्मा गर्ने व्यवस्थाको सुरु चाहिँ वीर शमशेर प्रधानमन्त्री हुँदाको पालादेखि चाहिँ सुरु भएको हो है। यसको राइट एन्सर अप्सन सी रह्यो। वीर शमशेरको पालादेखि चाहिँ विदेशी ब्याङ्कमा रकम जम्मा गर्ने व्यवस्थाको सुरु भएको थियो। त्यस्तै क्वेसन नम्बर 19मा जाउँ। क्वेसन नम्बर 19मा मकैको खेती नामक पुस्तक लेखे बापत जेल सजाय पाउने व्यक्ति को हुन्? Option A Chandralal Adhikari, Option B Krishnalal Adhikari, option C Pushpalal Adhikari र अप्सन डी कृष्ण कुमार अधिकारी गरेर अप्सन रहेका छन्। अब मकैको खेती नामक पुस्तक लेखे बापत जेल सजाय पाउने व्यक्ति चाहिँ कृष्णलाल अधिकारी हुन्। यसको राइट एन्सर अप्सन बी रह्यो। कृष्णलाल अधिकारीलाई चाहिँ मकैको खेती नामक पुस्तक लेखेको कारणले चाहिँ जेल सजाय भएको थियो होइन। अनि उनी चाहिँ नेपालको साहित्यिक शहीद पनि हुन् है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा जुद्ध शमशेरले पशुपतिमा गौशाला र दुधशाला कहिले खोल्न लगाएका थिए? अप्सन ए विक्रम सम्वत 1999 जेठ, अप्सन बी विक्रम सम्वत 1999 वैशाख, अप्सन सी 1999 असार र अप्सन डी 1999 भदौ गरेर अप्सन रहेका छन्। अब जुद्ध शमशेरले पशुपतिमा गौशाला र दुधशाला चाहिँ विक्रम सम्वत 1999 वैशाखमा खोल्न लगाएका थिए। यसको राइट एन्सर अप्सन बी रह्यो। जुद्ध शमशेरले पशुपतिमा गौशाला र दुधशाला चाहिँ विक्रम सम्वत 1999 वैशाखमा चाहिँ खोल्न लगाएका थिए। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा गणतन्त्रको प्रथम प्रधानमन्त्री को हुन्? Option A Pushpakamal Dahal, option B Manmohan Adhikari, option C Girija Prasad Koirala र अप्सन डी पीपी कोइराला गरेर अप्सन रहेका छन्। अब गणतन्त्रको प्रथम प्रधानमन्त्री चाहिँ गिरिजा प्रसाद कोइराला हुन्। यसको राइट एन्सर अप्सन सी रह्यो। गणतन्त्रको प्रथम प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुन्। अनि गणतन्त्रको प्रथम निर्वाचित प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल हुन्। गणतन्त्रको प्रथम प्रधानमन्त्री चाहिँ गिरिजा प्रसाद कोइराला हुन्। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा नेपाल र भारतबीच गण्डक सम्झौता कहिले भएको थियो? अप्सन ए 2018 मङ्सिर 19, अप्सन बी 2017 मङ्सिर 19, अप्सन सी 2016 मङ्सिर 19 र अप्सन डी 2019 मङ्सिर 19 गरेर अप्सन रहेका छन्। अब नेपाल र भारतबीच गण्डक सम्झौता चाहिँ विक्रम सम्वत 2016 मङ्सिर 19 मा भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल र भारतबीच गण्डक सम्झौता चाहिँ 2016 मङ्सिर 19 मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा नेपाल एकीकरणको समयमा दामोदर पाण्डेले कुन ठाउँको लडाईँमा वीरगति पाएका थिए? Option A Almora, option B Lumdi, option C Kumaun र अप्सन डी तिमाल गरेर अप्सन रहेका छन्। अब नेपाल एकीकरणको समयमा दामोदर पाण्डेले चाहिँ लुमडीको लडाईँमा चाहिँ वीरगति पाएका थिए। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा परराष्ट्र नीतिका निर्माता को हुन्? Option A Raja Tribhuvan, option B Raja Mahendra, option C Raja Birendra र अप्सन डी राजा पृथ्वीनारायण गरेर अप्सन रहेका छन्। अब नेपालको परराष्ट्र नीतिका निर्माता चाहिँ राजा पृथ्वीनारायण शाह हुन्। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालको परराष्ट्र नीतिका निर्माता चाहिँ पृथ्वीनारायण शाह हुन्। त्यस्तै क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा बीचमा प्वाल परेको मुद्राको प्रचलन चलाउने राजा को हुन्? Option A Mahendra Malla, option B Ratna Malla, option C Prithvi Bikram Shah, option D Ranbahadur Shah गरेर अप्सन रहेका छन्। अब बीचमा प्वाल परेको मुद्राको प्रचलन चलाउने राजा चाहिँ पृथ्वी विक्रम शाह हुन्। यसको राइट एन्सर अप्सन सी रह्यो। बीचमा प्वाल परेको मुद्राको प्रचलन चलाउने राजा चाहिँ पृथ्वी विक्रम शाह हुन्। त्यस्तै क्वेसन नम्बर 26 मा जाउँ। क्वेसन नम्बर 26 मा हुरी प्रथा कुन जातिमा प्रचलित प्रथा हो? Option A Sherpa, option B Rai, option C Gurung र अप्सन डी तामाङ गरेर अप्सन रहेका छन्। अब हुरी प्रथा चाहिँ गुरुङ जातिमा प्रचलित प्रथा हो। यसको राइट एन्सर अप्सन सी रह्यो। हुरी प्रथा चाहिँ गुरुङ जातिमा प्रचलित प्रथा हो। हुरी प्रथा भनेको चाहिँ कृषि कार्यका लागि 10-12 जना युवा युवती भेला हुने र पालै पालो सबैको कृषि कार्य चाहिँ समापन गर्ने खालको एउटा पर्व जस्तो, एउटा प्रथा जस्तो भयो है, मिलेर काम गर्ने कुरा भयो। त्यस्तै क्वेसन नम्बर 27 मा जाउँ। क्वेसन नम्बर 27 मा वचनामृत कुन धर्मको धार्मिक ग्रन्थ हो? Option A Jain, option B Bahai, option C Sikh र अप्सन डी बोन गरेर अप्सन रहेका छन्। अब वचनामृत चाहिँ जैन धर्मको धार्मिक ग्रन्थ हो। यसको राइट एन्सर अप्सन ए रह्यो। वचनामृत चाहिँ जैन धर्मको धार्मिक ग्रन्थ हो। हजुरहरूले आजका सम्पूर्ण क्वेसनहरूलाई चाहिँ नोट पनि बनाएर प्र्याक्टिस गर्न सक्नुहुनेछ। त्यस्तै क्वेसन नम्बर 28 मा जाउँ। क्वेसन नम्बर 28 मा प्रेम विवाहको पौराणिक नाम के हो? अप्सन ए पराक्रम विवाह, अप्सन बी प्रजापत विवाह, अप्सन सी गन्धर्व विवाह र अप्सन डी दैव विवाह गरेर अप्सन रहेका छन्। अब प्रेम विवाहको पौराणिक नाम चाहिँ गन्धर्व विवाह हो। यसको राइट एन्सर अप्सन सी रह्यो। प्रेम विवाहको पौराणिक नाम चाहिँ गन्धर्व विवाह हो।
त्यस्तै क्वेसन नम्बर 29मा जाउँ। क्वेसन नम्बर 29मा बौद्ध धर्म अनुसार तलका मध्ये तीन भ्रम अन्तर्गत कुन पर्दछन्? अप्सन ए अज्ञानता, अप्सन बी इच्छा, अप्सन सी रिस र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब बौद्ध धर्म अनुसार तीन भ्रम अन्तर्गत पर्ने चाहिँ सबै हुन् हैन। अज्ञानता, इच्छा, रिस यी सबै चाहिँ तीनवटा भ्रमहरू पर्दछन् है। बौद्ध धर्म अनुसार पर्ने तीनवटा भ्रमहरू चाहिँ यी सबै हुन्। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 30मा जाउँ। क्वेसन नम्बर 30मा तलका मध्ये भगवान इन्द्रको वाहन कुन हो? Option A Nandi, option B मुसो, अप्सन सी हाँस र अप्सन डी एरावत हात्ती गरेर अप्सन रहेका छन्। अब यी वाहनहरूमध्ये इन्द्र भगवानको वाहन चाहिँ एरावत हात्ती हो। यसको राइट एन्सर अप्सन डी रह्यो। नन्दी भनेको शिवको, अनि मुसो भनेको गणेशको र हाँस चाहिँ सरस्वतीको वाहन हो भने एरावत हात्ती चाहिँ इन्द्र भगवानको वाहन हो। त्यस्तै क्वेसन नम्बर 31मा जाउँ। क्वेसन नम्बर 31मा मङ्सिरे चाड कुन जातिको पर्व हो? Option A Limbu, option B Gangai, option C Tharu र अप्सन डी आठ पहरिया राई गरेर अप्सन रहेका छन्। अब मङ्सिरे चाड चाहिँ आठ पहरिया राईको पर्व हो। यसको राइट एन्सर अप्सन डी रह्यो। यो पर्व चाहिँ अन्नबाली भित्र्याउने कुरासँग सम्बन्धित पर्व भयो हैन। मङ्सिरे चाड चाहिँ आठ पहरिया राईको पर्व अन्तर्गत पर्दछ। त्यस्तै क्वेसन नम्बर 32मा जाउँ। क्वेसन नम्बर 32मा तीन मासा नाच कुन जातिको नाच हो? Option A Magar, option B Tharu, option C Sherpa र अप्सन डी थकाली गरेर अप्सन रहेका छन्। अब तीन मासा नाच चाहिँ थारू जातिको नाच हो। यसको राइट एन्सर अप्सन बी रह्यो। तीन मासा नाच चाहिँ थारू जातिको नाच हो। त्यस्तै क्वेसन नम्बर 33मा जाउँ। क्वेसन नम्बर 33मा राष्ट्रिय जनगणना 2078 अनुसार मगर जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 6.7%, अप्सन बी 6.3%, अप्सन सी 6.9% र अप्सन डी 6.6% गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय जनगणना 2078 अनुसार मगर जातिको जनसङ्ख्या चाहिँ 6.9% रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। राष्ट्रिय जनगणना 2078 अनुसार मगर जातिको जनसङ्ख्या 6.9% रहेको छ। त्यस्तै क्वेसन नम्बर 34मा जाउँ। क्वेसन नम्बर 34मा राष्ट्रिय जनगणना 2078 अनुसार कतिवटा जाति सीमान्तकृत जाति अन्तर्गत पर्दछन्? अप्सन ए 10 जाति, अप्सन बी 12 जाति, अप्सन सी 15 जाति र अप्सन डी 20 जाति गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय जनगणना 2078 अनुसार 20वटा जाति चाहिँ सीमान्तकृत जाति अन्तर्गत पर्दछन्। यसको राइट एन्सर अप्सन डी रह्यो। राष्ट्रिय जनगणना 2078 अनुसार 20वटा जाति चाहिँ सीमान्तकृत जाति अन्तर्गत पर्दछन्। 10वटा जाति लोपोन्मुख जाति अन्तर्गत पर्दछन्, 12वटा जाति अति सीमान्तकृत जाति अन्तर्गत पर्दछन् भने 15वटा जाति चाहिँ सुविधाबाट वञ्चित जाति अन्तर्गत पर्दछन्। बाँकी 2वटा छन् ती चाहिँ उन्नत जाति अन्तर्गत पर्दछन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 35मा जाउँ। क्वेसन नम्बर 35मा आँसु कवि कुन कविको उपनाम हो? Option A Motiram Bhatt, option B Lekhnath Paudel, option C Shambhu Prasad Dhungel, option D Til Bikram Nembang गरेर अप्सन रहेका छन्। अब आँसु कविको उपनामले चिनिने कवि चाहिँ शम्भु प्रसाद ढुङ्गेल हुन्। यसको राइट एन्सर अप्सन सी रह्यो। शम्भु प्रसाद ढुङ्गेलको उपनाम चाहिँ आँसु कवि हो है। आँसु कवि भनेर शम्भु प्रसाद ढुङ्गेललाई चिनिन्छ। र सँगै आज हामीले 35वटा क्वेसनहरू चाहिँ इतिहास र संस्कृति टपिकमा आधारित रहेर प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि हजुरहरूले कतिवटा क्वेसन मिलाउनु भयो त्यो कुरा कमेन्ट मार्फत भनिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। मैले हिजोको भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो पनि हेर्नुहोला, त्यो भिडियोलाई पनि सेयर गर्नुहोला। अब एक्जाम आउन धेरै समय बाँकी छैन, हजुरहरूले आफ्नो तयारीलाई मजबुत बनाउँदै अगाडि बढ्नुहोला र अब हामी भोलि अर्को टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।